हेलो एभ्रिवान, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी नीलकण्ठ नगरपालिका वार्ड नम्बर 3 मा रहेको नीलकण्ठ महिला बचत तथा ऋण सहकारी संस्थामा संस्था लिएको बाल बचतकर्ताहरूलाई चाहिँ स्टेसनरी वितरण गर्दैछौँ। त्यसै कारणले सबैजनाले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला।
धन्यवाद।
खिचेन बोल्नुहुन्न।
नमस्कार सबैलाई। बच्चाहरू चाहिँ यहाँ बस्नुहोस्, आमाहरू उठ्नुहोस्। ल, आउनुहोस् यहाँ।
Hi hi hi, hello, hi गर्नुहोस्। हाई हाई हाई, ल राम्रो मान्छे हाई हाई।
हात यसो गर्दैन, हाई गर्दैन न म्याम।
रिसा हाई गरिदिएको हेर, मम्मीले सिकाउनु परेको। Hi, hello, hi hi hi. Sharmila दिदी hi. Hello, hi. Hello ma'am, hi hi ma'am.
आज 60औँ अन्तर्राष्ट्रिय बाल दिवसको अवसरमा यस नीलकण्ठ महिला बचत तथा ऋण सहकारी संस्थाबाट हाम्रा बाल सदस्य नानी बाबुहरूको लागि भनेर स्टेसनरी वितरण। आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि यसै संस्थाका अध्यक्ष आदरणीय पार्वती अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस नीलकण्ठ महिला बचत तथा ऋण सहकारी संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण कर्मचारीज्यूहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी आफ्ना नानी बाबुहरूलाई सहकारीसम्म ल्याएर थोरै थोरै बचत गर्ने बानी बसाउनु हुने, असल बानी सिकाउनु हुने, असल संस्कार सिकाउनु हुने तपाईँ सम्पूर्ण सेयरधनी अभिभावकज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जो आफूले खाजा खाने पैसा बचाएर, चक्लेट खाने पैसा बचाएर सहकारीमा बचत गर्नुपर्छ, बचत गर्नु राम्रो बानी हो, असल बानी हो भनेर यस नीलकण्ठ महिला बचतमा तपाईँहरू आएर थोपा थोपा बचत गर्नुभएको छ। त्यसको लागि तपाईँहरूलाई हार्दिक धन्यवाद भन्दै तपाईँहरू यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्यारा नानी बाबुहरू, आज तपाईँहरूले अधिकार पाउनु भएको दिन हो। यसको म अलिकता पृष्ठभूमि तपाईँहरूलाई जोड्न चाहन्छु। दोस्रो विश्वयुद्ध पश्चात, दोस्रो विश्वयुद्धमा संसारमा जुन खालको युद्ध भयो, त्यो युद्धमा अभिभावकहरू, उहाँका आमा बुबाहरू, उहाँको परिवारहरू धेरै गुमाउनु पर्यो। धेरै परिवारको मायाबाट वञ्चित हुनुभयो। धेरै नानी बाबुहरू टुहुरा बन्नुभयो, कति अपाङ्ग हुनुभयो, कतिले आफ्नो अभिभावक गुमाउनु भयो।
त्यो अत्यन्त विकराल अवस्था, त्यो अहिले हामीले कतै पढ्दाखेरि पनि हामीलाई कहाली लाग्छ। त्यो दोस्रो विश्वयुद्ध, त्यो पहिलो विश्वयुद्धको विभीषिकाबाट नानी बाबुहरूलाई संरक्षण गर्नुपर्छ, बालबालिकाहरूलाई जोगाउनुपर्छ, भोलि यिनीहरूलाई चाहिँ एउटा बाँच्ने अधिकार हामीले दिनुपर्छ भन्ने उद्देश्यले थुप्रै राष्ट्रका महान व्यक्तिहरू यद्यपि संयुक्त राष्ट्रसङ्घ लगायत ठाउँहरूबाट चाहिँ यो खालको सरसल्लाह भएर अब बालबालिकालाई संरक्षण कसरी गर्न सकिन्छ, बालबालिकाहरूलाई युद्धमा होम्न पाइँदैन, बालबालिकाहरूलाई शोषण गर्न पाइँदैन। अब यस्ता थुप्रै थुप्रै 196 97वटा धारा त्यसमा चाहिँ समावेश गरेर बाल अधिकारको संरक्षणको त्यही अधिकारलाई नेपालले पनि अनुमोदन गर्यो। हामी पनि बालबालिकाको संरक्षण चाहन्छौँ, हामी पनि बालबालिकालाई बचाउन चाहन्छौँ, सुरक्षा दिन चाहन्छौँ। हामी त्यो संयुक्त राष्ट्रसङ्घमा भएको त्यो अभिसन्धिलाई हामी मान्न तयार छौँ भनेर नेपालले पनि अनुमोदन गरेको छ। केही समय अगाडिदेखि यसलाई अनुमोदन गर्दै आएको छ र त्यही कुराको स्मरण गर्दै यो बाल अधिकार मनाउन थालिएको हो। बालबालिकाहरूलाई संरक्षण दिनुपर्छ, माया ममता दिनुपर्छ। यद्यपि एउटा बुवा आमाले धेरै सौगात, धेरै कोसेली पस्कन सकेका छैनौँ, केवल हामीले तपाईँहरूलाई अमूल्य माया दिएका छौँ। तपाईँहरूको मायाको लागि तपाईँहरूलाई सँग हाम्रो भेटघाट भइराखोस्, तपाईँहरूसँग एउटा आत्मीयता बढिराखोस् भन्नको लागि सहकारीसम्म तपाईँहरूलाई ल्याउनको लागि, भेट्नको लागि भनेर मात्रै हामीले एउटा सानो कार्यक्रमको आयोजना गरेका छौँ। र तपाईँहरूलाई थोरै मायाको चिन्ह स्वरूप केही स्टेसनरी सामान वितरण गर्ने हामीले उद्देश्य राखेका छौँ र त्यही कुराहरू तपाईँहरूलाई जानकारी गराउँदै अब कार्यक्रम धेरै लामो नगरौँ। तपाईँहरू धेरै समय कुराहरू सुन्न पनि अहिले त्यति रुचाउनुहुन्न। वास्तविक पहिला तपाईँहरूको क्षमताको अभिवृद्धि गर्नुपर्छ। हामीले कसैसँग बोल्ने क्षमता हुन्छ, कसैसँग विभिन्न प्रतिभाहरू प्रस्फुटन गर्ने क्षमता हुन्छ र फलस्वरूप आजको यो कार्यक्रममा तपाईँहरूको तर्फबाट एकजना कसले भन्नु, एनजेस बहिनी हो, एनजेस भाइले केही कुरा राख्छु भन्नुभएको छ, उहाँलाई म स्टेजमा आमन्त्रण गर्दछु। भाइ एनजेस अगाडि आइदिनु होला।
ताली ताली।
आदरणीय अध्यक्षज्यू, आदरणीय पार्वती अधिकारी म्यामलाई आफ्ना केही भनाइ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक, यस संस्थाको सचिव उपसचिव र पूर्व अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई एकदमै धेरै सम्मान छ। त्यस्तै गरी आजको मूल केन्द्र भनेका हाम्रा साना भाइ बहिनीहरू, बाल बचतकर्ताहरू र सञ्चालक समितिका सम्पूर्ण साथीहरू, उपसमितिका सम्पूर्ण साथीहरू र सेयर धनीहरू र कर्मचारी साथीहरूमा, सम्पूर्ण साथीहरूमा चाहिँ म सहकारी अभिवादन गर्न चाहन्छु। जय सहकारी। हाम्रो म्याडमले बालबालिकाको जे भए पनि सबै कुरा भन्नुभएको छ, बुझ्नु पनि भएको छ। अहिलेको बाल अधिकार दिवस मनाउने प्रक्रियामा श्री 5 मुमा बडा महारानीले अनाथ बालबालिकालाई पढ्ने ठाउँ, बस्ने ठाउँ बनाउनको लागि उहाँको ठुलो then छ। त्यो चाहिँ भदौ 4 गते उद्घाटन भएर 75 जिल्लामा बाल मन्दिर स्थापना भएको हो। पहिला हाम्रो नेपालको केसमा चाहिँ जुन टुरा बालबालिका छन्, अनाथ छन्, बाबुआमाले केही गर्न नसक्ने त्यस्ता बालबालिकालाई बाल मन्दिर स्थापना गरेर त्यहाँ बालबालिका पढाउने वातावरण श्री 5 मुमा बडा महारानीबाट भएको हो। र जुन यो प्रजातन्त्र आयो त्यसपछि राजपरिवारको कुराहरू त्यत्तिकै टुङ्गाइयो। वास्तवमा उहाँको then हो नेपालको लागि। हाम्रो म्याडमले पनि भनिसक्नु भएको, संयुक्त राष्ट्र सङ्घले बाल अधिकार दिवसको दिन बनाएरै यो 29 गतेलाई बनाएको हो। र दुइटै मिक्स छ, नेपालको पनि त्यो छ र हामी नेपालीहरूले, नेपालका ठुला मान्छेहरूले पनि बाल अधिकार चाहिँ हामीले कसरी प्रदान गर्ने, बालबालिका खुसी भएन भने हाम्रो भोलिको देशको कर्ण हुन्, यिनीहरूले राम्रो गर्न सक्दैनन् भन्ने हिसाबले बालबालिकालाई चाहिँ अधिकार दिनुपर्छ भन्ने ध्येय थियो। संयुक्त राष्ट्र सङ्घमा हाम्रो नेपालले पनि हस्ताक्षर गरेको छ। बालबालिकालाई अत्यासमा राख्ने, डर लाग्ने बनाउने, जे गल्ती गरे पनि बालबालिकालाई दोष दिने भन्ने एउटा भावनाका साथ बालबालिकालाई चाहिँ शोषण गर्न हुँदैन। घरमै बुवा आमाले चर्को स्वरले बोल्न पनि पाइँदैन। उनीहरूको विभिन्न कारणले गर्दा अहिलेका बालबालिकालाई घरमा पनि त्यस्तै वातावरण दिनु पर्यो। विद्यालयमा गएर पनि पहिलाको जस्तै पिट्ने, गाली गर्ने त्यस्तो वातावरण छैन, धेरै हराइसकेको छ। बच्चाहरूको इच्छा अनुसार अगाडि बढ्नुपर्छ भनेर चौतर्फी सबै मान्छेहरूले चाहिँ हामी त्यो कुरामा अगाडि बढेका छौँ। त्यो खुसी लाग्छ, पहिलाको भन्दा अहिले चाहिँ धेरै प्रगति भएको छ। त्यसकारण अब हाम्रा बालबालिकालाई बचतको कुरा आएको छ। बचत किन गर्ने त? विजय दशमीले चाहिँ नयाँ कुराहरू आउन्, दुःख हटुन्, बच्चाहरूमा राम्रो व्यवहारको विकास होस् भन्दै फेरि पनि हामी बोलाउँला। आज अब अहिले चाहिँ हामी यो वितरण गर्न गइरहेका छौँ। हस् त, धन्यवाद। जय।
एउटा यसमा नि खिचिदिनु ल, सानो भिडियो गर्नु न। नमाने कोही त बच्चा।
हो भने कस्तो अद्भुत घुरानी।
नमस्ते रिताको छोरो।
अँ भने मान्ने
पासबुक साथमा लिन लाउनु पर्ने हो।
दाइको नि होला नि नानी। ओइ दाइको
उता बसेर खाऊ है।
फेरि साउ।
धेरै कक गर्नुहोस्।
दुईजनाको यहाँ दाजु बहिनीको है उहाँको। ल लिएर जाऊ, दुइटै लिएर जाऊ दाजु बहिनीको।
दुइटै लिएर जाऊ, नाम टिपाउ है पेर्सा।
उ त्यता गएर नाम टिपाऊ है।
ठिकै नलाई कापी झिक्या सिरान्स हाई।
यता हेर रे।
हो केही हुँदैन सानो मान्छेलाई। हाई भन्नुहोस् त।
नानी सानो
भन्दैन, भन्दैन उसले। हाई। खोइ मान्छेहरूलाई नि यता देखाउ त, ऊ त पछाडिको।
नानी
ल यता हेर यता।
यो भए 14 सेकेन्ड भयो।
32को यो सबै मेरो हो, मेरो हो। एन्जल।
यो तपाईँको होला नि, तपाईँको बच्चाको होला क्या।
यही हो, हामीले दिएको।
ल बाबुलाई च्यातेर नफेल्नु होइन। छोरी भए दिन्छ क्या, छोराछोरीको मात्रै होइन। होइन, उहाँ पहिला गर्नु भन्दै गाह्रो हुन्छ कि म त हान्ने कि यहाँ। ठिकै छ।
त्यहीभित्र हालिदिनु सक्दैन। मेरो पनि पुरस्कार, यो पुरस्कार हामी पनि लिनु। म पनि पढ्न जान्छु अब। नाम पनि पढ्ने पर्ने दुईजना है, मेरो नानी र बाबुको है। मेरो भरोसा पनि बचत छ। कुन दिन गर्ने भन्नु ल, म
लिइदिने हो। यहाँ त कतिजना
म त 12 बजीभित्र गरिदिन्छु। मेरो भरोसा गरिसकेँ मैले। बच्चाको लिए कतिवटा बच्चाको लिए? फेरि छुट्टै छुट्टै होला नि। ल, नीलकण्ठ सहकारीको बाल बचतकर्तालाई पुरस्कार, यो हजुरलाई होइन नि, फेरि गएर बाल बचत
अबिर लगाइदिन।
होइन, उहाँ शोभालाई भने।
ए।
अनि के दाइ भाइको पनि छ भने होइन?
हाई सानो मान्छे, हजुरको नाम भन्नुहोस् त। हजुर, कति राम्रो नाम। हजुरको मामुको नाम के हो? हजुर, सोना म्याम। के क्लासमा पढ्नुहुन्छ? हजुर, धेरै पढ्ने। मैले बाई बाई। ओके साथीहरू, म चाहिँ कार्यक्रम सकेर घर आइसकेको छु। यहाँहरूलाई भिडियो कस्तो लाग्यो? यदि हजुरहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। ओके साथीहरू।